Hello.
Good evening to everyone. सबैजनालाई गुड इभिनिङ, सबैजनालाई गुड इभिनिङ। स्क्रिन पनि पक्कै आयो होला। सबको वाइफाईदेखि प्रब्लम भएको हो रे के मेरो मात्रै हो साथी हो? ए वाइफाईको समस्या होला है, होला है। यहाँ धेरै हिजोदेखि एकदमै धेरैजना एब्सेन्ट छन्, धेरैजना एब्सेन्ट छन्। अब हेर्नु नि, ऊ त्यत्रो 70-80 हुने स्टुडेन्टहरू त आज त हेर्न त उही 30-40जना मात्रै हुन्छ त। के भएको यस्तो? के लिफो फिफो सजिलो भएर नआएको हो कि? आज अलि ढिलो भयो है, लाइभ देखाउँछ, जोइन हुन नमिल्ने हुने रहेछ। के अरे आयो सर? ओके ल ल सर, पढौँ पढौँ पढौँ, पढ्ने नै हो, नपढ्ने कुरै छैन है, पढ्ने नै हो, पढ्न चाहिँ। ल अब हाम्रो लेक्चर यति भयो। आज 2026-02, आज कति तारिक हो? 9/09 भयो होइन त। हामीले पढ्दै गरेको चाहिँ के हो त? हामीले पढ्दै गरेको अकाउन्टिङ फर मटेरियल होला। मटेरियलमा पनि हामीले के के पढिसक्यौँ भने नि, अहिलेसम्म हामीले हेरिसक्यौँ पिरियडिक, हामीले सकिसक्यौँ, पिरियडिक सक्यौँ। अब हामी आजबाट गर्छौँ पर्पेचुअल। आजबाट हामी जान्छौँ पर्पेचुअल मेथडबाट जान्छौँ। अब यो हिजो अलिकति यहाँ गफ पनि छाँटेर गएको थिएँ मैले होइन, अलिअलि गफ दिएर गएको थिएँ, त्यो गफ पक्कै पनि बुझ्नु भएको छ होला। यो लास्ट आवरमा हिजो हामीले के के गऱ्यौँ त? हिजो हामीले लिफो फिफो गऱ्यौँ, पिरियडिकको लिफो फिफो गऱ्यौँ। पिरियडिकभित्रको लिफो र फिफोवाला हामीले हिसाब गऱ्यौँ हिजो। र आज हामी जाँदैछौँ पर्पेचुअलतिर होइन, आज हामी जाँदैछौँ पर्पेचुअलतिर जाँदैछौँ। ल अब पर्पेचुअलभित्र जानुभन्दा पहिला मैले हिजो भनेको कुराहरू थाहा पाउनु पर्यो कि पर्पेचुअलमा चाहिँ कम्पलसरी फर्मेटबाटै जानुपर्ने हुन्छ। हामीले गर्न नसक्ने होइन त, गर्न त सकिन्छ, तर फर्मेटबाट गयो भने तपाईँहरूलाई सजिलो हुन्छ। अब फेरि यहाँ पर्पेचुअलमा पनि खास निकाल्ने के हो त सर भन्यो भने निकाल्ने त्यही कुरा, त्यही तिनवटा कुरा निकाल्ने हो। जस्तो यहाँ हामीले निकालेका थियौँ नि, के निकालेका थियौँ त? त्यही एभाइलेबल, त्यही सिओजिएस होइन, अनि त्यही क्लोजिङ इन्भेन्ट्री, यही तिनवटा कुरा फाइन्ड आउट गर्ने हो। तर त्यही तिनटै कुरा चाहिँ केबाट जानुपर्ने हुन्छ, यसमा अलिकति फर्मेटबाट गयो भने चाहिँ सजिलो हुन्छ भन्दै भन्दै आजको लेक्चर हाम्रो सुरु हुँदैछ। अब लेक्चर सुरु हुँदैछ भनेर त भन्ने, तर यहाँ क्वेसन पनि हुन्छ। आज हामी जाँदैछौँ पर्पेचुअलमा। पर्पेचुअल भित्रको पनि पर्पेचुअल सिस्टम भन्छ। पर्पेचुअल सिस्टममा पनि तीनवटा मेथड थाहा छ, चारवटा मेथड छ। एउटा लिफो, अर्को फिफो हैन, फिफो मेथडबाट, अर्को चाहिँ सिम्पल एभरेज र अर्को चाहिँ के हो त वेटेड, WEIGHTED, weighted average. अब अहिलेसम्म चाहिँ तपाईहरुलाई पेरियोडिकमा चाहिँ सिम्पल र वेटेड सोधेको छैन। पेरियोडिक मेथडमा सिम्पल र वेटेड एभरेज सोधेकै छैन। सिम्पल र वेटेड, WEIGHTED, weighted यहाँबाट सोधेकै छैन। तपाईँहरू अहिलेसम्म सोधेको चाहिँ लिफो र फिफोबाट चाहिँ सोधिरहेछ, यो दुईटा चाहिँ सोधिरहेछ। सिम्पल एभरेज र वेटेड एभरेजबाट चाहिँ रेगुलर क्वेसन रिजर्भ इक्जाममा सोधेको छैन, रेगुलर इक्जाममा सोधेको छैन। 2079 देखि यता तपाईँहरू कोर्स चेन्ज भएको, कोर्स चेन्ज भएदेखि यता यो पर्पेचुअलबाट क्वेसन सोधेको त छैन, तर अब के थाहा, कोर्सको कुरा हो, जे पनि हुनसक्छ भनेर मात्रै यता अगाडि हामी जान खोजिरहेको। ल अब लिफो फिफो भनेर बुझ्नका लागि लिफो फिफो त तपाईँलाई मलाई लाग्छ गर्न पर्दैन कि पर्छ कि पर्दैन भने त लिफो फिफो गर्नु पर्छ या पर्दैन कि सिम्पल एभरेज र वेटेडमा जाउँ सिधा, के गरौँ? लिफो फिफो गर्नु पर्छ या पर्दैन? ल एकजनाले पर्दैन भन्नु, अरू पनि लेख्नु त। सर 11 क्लासको कति बेला हुन्छ? नो पर्दैन, गरम न, ल गरम न सर्टमा भनेको छ। ल ठिक छ, पर्छ रे, पर्छ रे, पर्छ रे, पर्दैन रे, पर्छ। ल अब यो पर्छ भन्नेको आवाज पनि छ हैन, म्याक्सिमम भएकोले पर्छलाई पनि हामीले सपोर्ट गर्नै पर्छ। अब नभने पनि अब गर्न मेरो कन्सेप्टमा त आइरहेको थियो, गर्नुपर्छ कि नै जस्तो लागेर। त्यसैले एउटा अब म एउटा क्वेसन लेख्छु, त्यही क्वेसनलाई चारवटा मेथडबाट म गरिदिन्छु। यही एउटा क्वेसन लेख्छु, त्यो चारवटा मेथडबाट हामी गर्छौँ है त। ल अब एउटा क्वेसन सर्टकटमा है, सर्टकटमा एउटा सानो, ठुलो कुरा त होइन, सानो लेख्छु। ल following transactions are given. Okay, prepare store ledger, prepare store ledger from the following information. तलको इन्फर्मेसनबाट के निकाल, स्टोर लेजर निकाल भने। अब अन्डर पेरियोडिक हो यो, मैले पेरियोडिक लेखिनँ। अब कुन मेथड भन्यो भने यो तिनवटा चारवटा मेथडबाट हामी गर्छौँ। चारवटा मेथडबाट सिकाएपछि कसो नहोला र यहाँनिर। ल मानौ यो चाहिँ चैत्र 1 ओपनिङ स्टक। ल तपाईँहरू त सुरु गर्दा हुन्छ, फर्मेट सर्मेट बनाएर 500 युनिट्स एट the rate कति रुपिस 10 राखेँ। त्यसै गरी चैत्र भनेको मैले 12 लेखेँ है, 12 महिना, ल 5 गते भन्दै फेरि किनेको बन्ने पर्चेस्ड ल 400 unit at the rate rupees 11, यो माथिको 10 है। अर्को 12 महिना ल 16 गते भनौँ, इस्युड भन्छु मैले, इस्युड भन्यो भने अहिले बुझ्दैन कि फेरि, होइन बुझाउँछु। सोल्ड भने मैले सोल्ड युनिट चाहिने चाहिँ कति बेच्यौँ त, ल 600 युनिट बेच्यौँ, 600 युनिट्स। त्यसै गरी 12 कति ल 22 भनौँ, फेरि पर्चेस गरेको कति 300 units at the rate rupees 12 रेटले हैन। ल 12 महिना यसको लास्ट गरौँ 26 गते, के भनौँ त, रिटर्न टु भेन्डर भनौँ। ल स्टक भेरिफिकेसन लस। कति युनिट दिउँ ल, 50 युनिट। ल एउटा क्वेसन भयो होइन, यो सटिक क्वेसन सानो छ, यो सानो यस्तो चाहिँ सोध्न सक्छ। अब पहिला यहाँबाट हामी लिफोबाट गरे पनि भयो, फिफोबाट गरे पनि भयो, अब जुन युज गरे पनि हुन्छ। पहिला लिफो र फिफोको कन्सेप्ट त बुझ्नु नै भएको छ जहाँसम्म लाग्छ मलाई होइन। लिफो र फिफोको कन्सेप्ट बुझि नै सकेको छ। मानौ यो टोकरीमा हामीले एप्पल किनेर ल्याएका छौँ। यो फर्स्टमा यो ए भन्ने एप्पल आएको छ, सेकेन्डमा यो बी भन्ने एप्पल आएको छ, थर्डमा सी भन्ने र फोर्थमा चाहिँ यो डी भन्ने एप्पल आयो। अब हामीले बेच्दैछौँ, मानौ यो हामी एप्पल बेच्दैछौँ, एबिसिडी एप्पल बेच्छौँ भने यदि लिफोबाट बेच्दैछौँ भने हामी केबाट बेच्ने हो? लिफोबाट बेच्दैछौँ भने हामी कहाँबाट लिने? फर्स्ट इन फर्स्ट आउट, यसरी लास्ट इन फर्स्ट आउट भनेको लास्टमा आएको त, लास्ट भनेको चौथो नम्बरमा आएको के हो त? डी। हामी डीबाट बेच्छौँ, डी चाहिँ सोल्ड गर्छौँ। कुन मेथडमा? फिफो मेथडमा, लिफो मेथडमा। तर फिफो मेथडमा चाहिँ हामी कसलाई बेच्छौँ त भन्यो भने एलाई बेच्छौँ। यसरी चाहिँ कन्सेप्ट बुझ्नु पर्यो हैन। बीलाई बेच्नु भनेको चाहिँ लिफो मेथडबाट, बीबाट डीबाट बेच्नु, सरी डी बी भने चाहिँ यो ओके। ल लिफो मेथडमा चाहिँ हामी डी बेच्छौँ। यसरी डी सोल्ड गर्नु भनेको लिफो मेथडबाट हो भने ए सोल्ड गर्नु भनेको कुन मेथडमा हो? फिफो मेथडबाट। फर्स्ट इन फर्स्ट आउट, फर्स्टमा आएको यो हो, लास्टमा आएको चाहिँ यो 4 नम्बरको चाहिँ लास्ट हो। फर्स्ट यो भने लास्ट चाहिँ के हो त? 4 नम्बरको। त्यसरी हामी बेच्छौँ। अब कुन मेथडमा गरौँ त? ल स्टोर लेजर बनाउनु भनेको छ माथि क्वेसनले, त्यसरी स्टोर लेजर बनाइहाल्नु भयो। प्रिपेयर the store laser भनेकोले यहाँ के भन्नु पर्यो त? स्टोर लेजर भन्नु पर्यो हैन। स्टोर लेजर अफ के हो त यो? पर्पेचुअल सिस्टममा अन्डर कुन मेथडमा गरौँ त? ल लिफोबाटै गरौँ न, माथि मैले लिफो लेखाएन पहिला, ल लिफोबाटै गरौँ। के लेखेँ? लिफो मेथड भन्ने अनि टक्क फर्मेट बनाउने होइन त। अब ह्यान्डराइटिङ अलि बुझेन कि भन्दै लेख्दै गरिरहेको छु, लेख्न त भन्दै लेख्दै त गरिरहेको छौँ के अरे, अब कतिको बुझिरहेको छ छैन मलाई थाहा भएन। अब च्याट बक्स पनि हेर्नुपर्छ एकैछिन, च्याट बक्स हेरेको छैन मैले। ल अब फर्मेट बनाउँदाखेरि के गर्नु पर्यो, तपाईँको एक पेज जति छ त्यो पेजलाई चार भाग लाउने, चार भागमा टुक्र्याउने, चार भागमा टुक्र्याउने। तपाईँको एक पेजलाई कति भागमा? चार भागमा टुक्र्याउने। हेर्नुहोस् है, फर्मेट बनाउनलाई त यहाँ त कतिलाई कन्फ्युज होला कि फेरि, त्यसैले तपाईँको त्यो एक पेजलाई चार भागमा टुक्र्याउने, ट्याग बराबर भागमा चार भाग टुक्र्याउँदा हुन्छ। चार भाग भनेको बिचमा एउटा लाइन तान्नु यसरी, अनि चारवटा बनाउनु, यता दुईवटा बनाउनु होला अनि यतापट्टि दुईवटा बनाउनु होला, अन्त चार भाग भएन र भने चार भाग भइ त गयो। यसरी चार भाग लगाइसकेपछि त्यहाँ फर्मेट बनाउनलाई पनि कन्सेप्ट मात्रै दिएको है। चार भाग लगाएपछि यो बिचमा फेरि एउटा लाइन सरर तान्नु, तिनदेखि यताको चाहिँ होइन, तिनदेखि यता तान्नु, अनि यसको क्वान्टिटी रेट अमाउन्ट होइन त, त्यसो फेरि क्वान्टिटी रेट अमाउन्ट, त्यसो भए फेरि क्वान्टिटी रेट अमाउन्ट। ल अब यतापट्टि तपाईँले डेट राखे पनि हुन्छ, नराखिकन गरे पनि फरक त पर्दैन नै, अब डेट राख्दा पनि हुन्छ। यतातिर पर्टिकुलरको अलिकति टाइमलाई चाहिँ अलिकतिलाई चाहिँ के दिनु होला, डेट पनि राखिदिनु होला यसरी। ल एहे कहाँ आयो त्यो त, डेट पनि राख्दिएँ है त मैले। ल फर्मेट बनाउन के कन्फ्युज हुन्छ त? हुँदैन होला। ल यहाँ डाटै लेखौँ, यहाँ पर्टिकुलर लेखौँ, पर्टिकुलर सेट झन्डै यता ल्याएको फेरि यार। अस्ति यो वाट्सएप यहाँ अन गरेर तपाईँको भिडियो सबै युट्युबबाट हटाइदियो भन्नुभएको थियो सरले।
ल यो झन्डै फेरि यहाँ वाट्सएप खोलेको आजको भिडियो पनि जान्थ्यो होला त्यसो भए। ल अब पहिलो बक्स भने के हो त? पहिलो बक्समा हामी रिसिभ लेख्छौँ हैन, रिसिभ। यहाँ के लेख्छौँ हामी? इस्यु लेख्छौँ, इस्युड। अनि यहाँ के लेख्छौँ? ब्यालेन्स कति बाँकी रह्यो। यो भनेको पर्चेज हो, किनेको। यो भनेको के हो? बेचेको। अनि बाँकी कति छ भनेर ब्यालेन्स हेर्ने हो। अन्त ल जी, सबभन्दा पहिला के गरेको छ? हामीसँग ओपनिङ स्टक छ 500 युनिट राख्दैछौँ चैत्र 1 मा भनेपछि 12 महिना 1 गते ओपनिङ स्टक लेखा है, यो ओपनिङ स्टक लेखा ओएस। ल यो ओपनिङ स्टकलाई के गर्ने? रिसिभमा राख्ने कि इस्युमा राख्ने कि केमा राख्ने होला? तपाईँहरूले च्याट बक्समा पनि लेख्दै गर्नु होला, केमा राख्ने होला? भन्नु त यहाँ च्याट बक्स पनि अगाडि फ्याट ल्याउनु पर्यो, च्याट बक्स, च्याट बक्स। ब्यालेन्सलाई कहाँ राख्ने हो? ब्यालेन्समा राख्ने। ल कति जान्ने, जे होस् जान्ने पनि छन्। अब जसले सर गरिदिनु न भन्नेहरू साथीहरूले चाहिँ अलिकति ख्याल गर्नु होला। ल सुरुको जहिले पनि है ओपनिङ स्टक भनेको किनेको हुन्छ। सुरुमा किन्दाखेरि के गर्नुपर्ने हुन्छ? राख्नुपर्ने हुन्छ। सुरुमा किन्दाखेरि चाहिँ सुरुको ब्यालेन्सलाई हामी राख्नु, थपक्क ब्यालेन्समा लगेर राख्ने सुरुको चाहिँ ओपनिङ स्टक भनेर आयो भने। तर सुरुमै पर्चेज भनेको छ भने फेरि रिसिभबाट जानुपर्ने हुन्छ। ओपनिङ स्टक कति छ त भन्यो भने कति? 500 युनिट हो, 500 युनिट छ। हामीले त्यसैले सर र उता जाने, यहाँ ब्यालेन्समा लगेर राख्ने। एहे यहाँ लेख्न बिर्सेछ यो quantity, quantity rate amount, quantity rate amount, quantity rate amount. ल सुरुमा हामी कति क्वान्टिटी किनेको? सुरुमा 500 क्वान्टिटी किनेको भनेर बुझ्नु पर्यो। 500 क्वान्टिटी किनेको हैन। 500 क्वान्टिटी कतिको रेटले? सर यो सबै भिडियोहरू कहाँ पाउँछ? यो अस्त्रको युट्युब भिडियो युट्युब च्यानलमा आउँछ है। ओके क्वान्टिटी अनि रेट कतिमा छ त भन्यो भने रेट रुपिस 10 को रेटले दिएको छ, 10 को रेटले दिएको छ। वर्कसिट रे फेरि। ल ल अब ओके हस् सर thank okay. अब यो 5 1 अब कति हुन्छ जम्मा अमाउन्ट भन्ने चाहिँ हामीसँग जम्मा जम्मी 5000 को भयो होइन त। अब यसमा त केही गाह्रो छैन। अब पर्पेचुअल भनेकै हरेक पटक हरेक डेटमा इच एन्ड एभ्री डेटमा तपाईँले के निकाल्नु पर्ने हुन्छ? ब्यालेन्स निकाल्नु पर्ने हुन्छ, ब्यालेन्स निकाल्नु पर्ने हुन्छ हरेक डेटमा। त्यही भएर यसलाई पर्पेचुअल भनेको। पिरियडिक भनेको भए अस्ति हिजोसम्म हामीले पिरियडिक गर्दाखेरि के गर्यो त भन्यो भने एट the end एकैचोटि जम्मै एकैचोटि ब्यालेन्स निकाल्यौँ, एभाइलेबल कति एकैचोटि निकाल्यौँ होइन, हरेक डेट अनुसारको छुट्टा छुट्टी त निकालेन नि हरेक डेटमा। त्यसैले यहाँ पनि के गर्नु पर्यो? ओपनिङ ब्यालेन्स पनि हरेक डेटमा निकाल्नु पर्ने हुन्छ होइन। जबले पनि ब्यालेन्स हरेक डेटमा तपाईँले निकाल्नुलाई नै यस्तै भएर यसलाई पर्पेचुअल भनेको होइन, पर्पेचुअल। ल आवधिक भन्छ यो चाहिँ होइन। ल पर्पेचुअल प्रत्येक मितिमा तपाईँले अपडेट गर्दै लानुपर्ने हुन्छ। यसलाई हामी आवधिक विधि पनि भनेर भन्छौँ। के भने युट्युब नै भेटिएन मैले, हो सर लेजर अलिक चाहिँ गाह्रो छ भन्नुहोस्। के भने? ओके हस् thank okay. ल अब यो आवधिक भनेकोले तपाईँलाई के भन्छ, हरेक आवधिक भने अवधि अपडेट गर्दै लानुलाई आवधिक भन्छ क्या। ल भने त अब 1 महिना 1 गते हाम्रो जम्मा एन्डिङ इन्भेन्ट्री कति रहेछ त, कति स्टक रहेछ ल भन्नु त। 12 महिना 1 गते हामीसँग जम्मा कति रुपिस बराबरको क्लोजिङ ब्यालेन्स रहेछ त भन्नु त, क्लोजिङ स्टक कति, कस्ट अफ क्लोजिङ स्टक कति? सर एउटै क्वेसन यसपछि क्लियर गरिदिनु न, म सेन्ड गरिदिन्छु। ल एकछिनपछि है त। ल ओके हो 5000 हो। अब तपाईँले यहाँ 1 महिना 1 गते हाम्रो ब्यालेन्स कति छ, कस्ट कतिको बराबरको ब्यालेन्स छ भनेर कस्ट सोध्यो भने तपाईँले 500 1000 5000 को भन्नु पर्यो। अब कति युनिट हामीसँग इन्भेन्ट्री छ भनेर 5500 युनिट छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अब हाम्रो अर्को डेटमा के गर्यौँ हामीले? ल भन्नु तपाईँले च्याट बक्समा लेख्नु ल, मैले यहाँ माथि क्वेसनमा हेरिराख्दिनँ।
म क्वेसन हेरिराख्दिनँ, तपाईँले यसो च्याट बक्समा चाहिँ यसो लेख्दाखेरि मलाई आभारी हुने थिएँ है त। च्याट बक्समा लेखिराख्नु। ल के गरेको छ? 12 महिना कुन गते? 12 महिना कति गते छ? 5 गते। ल गुड, 12 महिना 5 गते हो। चैत्र 26मा के भनेको सर मैले बुझिनँ। चैत्र 26मा के भनेको छ? ल अब यो साथी हिजो थिएन जस्तो छ फेरि, यो साथी पक्कै पनि हिजो थिएन। यो कमला पाण्डे भन्ने बहिनी हिजो थिएन पक्कै पनि हो। हिजो आएन हो कमला बहिनी, हो? हो कि होइन? हिजो नआउने साथीले बुझ्दैन, मैले यहाँ लास्टमा बुझाइदिएको थिएँ। यी यहाँ बुझाइदिएको थिएँ। अब ऊ साथीलाई थाहा छैन। ल लास्टमा बुझाउँछु अहिले एकैछिनमा है त, लास्टमा बुझाउँछु त्यो पनि। ल पर्चेस गरेको रहेछ होइन, पर्चेस गरेको रहेछ, हामीले पर्चेस गरेर छ 12 महिना 5 गते पर्चेस भन्ने हो। ल किन्ने, अब पर्चेस भनेको रिसिभ हो कि इस्यु हो त? पर्चेस भने रिसिभ हो कि इस्यु हो? पर्चेस भनेको इस्यु हो होइन त, एकदमै इस्यु हो नि त। कहाँ रिसिभ भने इस्यु होइन पर्चेस भने। सामान आयो हो, ठिक ठिक। ओ फेरि हेर्न त्यहाँ एउटाले इस्यु हो भनेर फेरि सँगसँगै सपोर्ट गर्न थालिसक्यो। ल त्यो रिसिभ हो है त। ल त्यो रिसिभ हो, रिसिभ भनेको सामान किन्नु, यहाँ माथि भनेको छु मैले यी पाउनुहोस् है। तपाईँ यो त्यो इस्यु हो भनेर हाँस्ने साथीहरूले साँच्चै नबुझेर भनेको जिस्केको हो भने त आफ्नो ठाउँमा रह्यो। साँचेर हाँसेर बस्ने साथीले यो हेर्नु पऱ्यो। मैले यो हेर्न, यो पिक्चर हेर्नलाई मैले अनुरोध गरिदिएँ मैले त, होइन त? यो पिक्चर हेर्न अनुरोध, यो पिक्चरबाटै हेर्न नबुझ्ने मान्छेहरू पढ्दैनौ तिमीहरूले, पढ्दै पढ्दैनौ भनेर भन्छु मैले चाहिँ। यी यो पिक्चर हेर्दाखेरि सर यसरी पेरियोडिक मेथडमा बनाउन किन सकिँदैन? सकिन्छ, किन नसक्नु? पेरियोडिकमा पनि बनाउन सकिन्छ, तर त्यसमा त एकचोटि गर्ने हो नि त। हिजो लिङ्क नै एभाइलेबल नभएर हो सर जोइन हुन नसकेको रे। ल अब के गर्नु त, म पनि त्यस्तै हो, अब मैले गर्न सक्ने केही पनि छैन भाइ बहिनी हो। ल यो पिक्चर हेरेर थाहा हुनु पर्यो, यो पिक्चरमा सबै छ। पर्चेस के भयो भने पर्चेस हुन्छ, इस्यु गऱ्यो भने के हुन्छ, रिटर्न आयो भने के हुन्छ होइन, रिटर्न कसलाई, सप्लायरलाई, भेन्डरबाट रिटर्न हो कि भेन्डरलाई रिटर्न हो कि डिपार्टमेन्टबाट रिटर्न हो कि, यो सबै यो पिक्चरबाट सबै कुरा आउँछ भएभरको क्वेसन। अनि यहाँ यी स्टक भेरिफिकेसन गर्दाखेरि के के हुन्छ, सर्टेज हुनसक्छ, लस, डेफिसिट, वेस्टेज, यो भनेको इस्यु हो। प्रफिट र सरप्लस भनेको चाहिँ के हो त, यो रिसिभ हो भन्ने कुरा मैले यो हिजो प्रश्न पारिदिएको थिएँ, त्यसोको आधारमा मैले पढाइरहेको छु है त। ल अब पर्चेस गरेकोले रिसिभमा राख्ने, कति पर्चेस गरेको छ, 400 युनिट, 400 युनिट पर्चेस गरेको, एउटा कति रुपियाँ, सय के अरे 1100, 1100 रे कति, 1100, 11 रुपिसको रेटले होइन, 11 रुपिसको रेटले कति आउँछ त भन्यो भने जम्मा अमाउन्ट कति भयो, 44,000 भयो, 44,000 भयो। ल अब अपडेट गरौँ त, ल अपडेट गरौँ त, अपडेट गरौँ त। पेरियोडिकमा अब 12 महिना 5 गते हामीसँग स्टक कति हुन्छ, अब कति हुन्छ, कसरी राख्ने होला? 12 महिना 5 गते हामीसँग स्टक कति हुन्छ होला, अब कसरी राख्ने? ल अब राख्ने, सुन्नुहोस् है, अब नयाँ नयाँ हरेक दिन क्लोजिङ स्टक निकाल्नुपर्छ भनेको हुनाले अब यो 12 महिना 5 गते पनि क्लोजिङ स्टक निकाल्नु पर्यो, 12 महिना 5 गते पनि क्लोजिङ स्टक निकाल्नु पर्यो। राख्दाखेरि कसरी राख्नु पर्यो त भन्दा पहिला किनेको पहिले राख्ने, त्यसपछि पछि थपेकोलाई पछि थप्ने। जसरी अघि मैले यहाँ एप्पलको कुरा गरेको थिएँ नि, यी यसरी खप्ट्याएर राख्नुपर्ने हुन्छ है। तर मैले यहाँ उल्टो खप्ट्याएको छु, खप्ट्याउनलाई चाहिँ मैले उल्टो खप्ट्याएको छु, तर राख्ने बेला चाहिँ के गर्नु पर्यो, पहिला किनेको पहिले राख्ने, त्यसो दोस्रो त्यो पछि किनेकोलाई पछि राख्ने। त्यसैले पहिला 500 रुपियाँ, 500 हामीसँग अलरेडी पहिलाको माथिको थियो नि इन यो स्टक, त्यो राख्ने, 10को रेटले थियो 5000। अब यो थपेको होइन, रिसिभ भनेको त फेरि गएर ब्यालेन्स बढ्ने हो नि त, यसले ब्यालेन्स बढाउने हो। त्यसले के गर्नु पर्यो, 400को रेट थपिएको, 11 रुपियाँको रेटले थपिएको कति, 4400 थपियो। ल हो, यसलाई अब के हो त आयो त, 12 महिना 5 गते हामीसँग ब्यालेन्स पनि आयो। यसरी थपाउनु पर्यो है त। यसमा के डाउट छ त? यो गरेको केही डाउट छ? मैले क्लियर पार्नुपर्छ यसको बारेमा अझै?
पर्दैन जस्तो लाग्छ। सर पहिला ब्यालेन्सको राख्नु र फेरि पर्चेसको राख्नु हो, ठिक। धनञ्जय भाइले ठिक भनेको छ, हो सर, ओके। ल अब त्यसपछि अर्को के काम गरेको छ हामीले भन्नु त, के काम गरेको छ? चैत्र कति हो? चैत्र कति हो? चैत्र 16 हो। ल चैत्र 16, चैत्र 16 भनेको यहाँ 12 महिना 16 गते लेख्नु पर्यो। 12 महिना 16 गते के गरेको छ? सोल्ड गरेको छ। ल सोल्ड भने के हो? सोल्ड भने के हो? के भन्नु भने मलाई? राम प्रदेशले के भने मलाई? खै माथि के मैले म्यासेज देखिनँ त बाबु, खै त भन्नु न के भने हो, थाहा भएन। ल हो, बट सोल्ड भनेको इस्यु हो, इस्यु सामान जानु, आउट, हाम्रो बिजनेसबाट सामान आउट हुन्छ भनेर त्यसलाई इस्यु भन्नु भनिन्छ। ल इस्यु भनेपछि अब जाउँ इस्यु गर्न यता। ल कति इस्यु गर्दैछौँ? कति सय युनिट इस्यु गर्दैछौँ? कति हो बोल्नु त? कति सय युनिट इस्यु गर्दैछौँ? बिक्री हुनु होइन सर, हो बिक्री हुनु हो, 600 युनिट बेच्ने रे। ल अब बेच्ने हो, यही बेच्ने बेलामा हो मेथड थाहा पाउने साथी हो, यही बेलामा हो मेथड थाहा पाउने। अब मलाई भन्नु त, ल सबैले च्याटमा लेख्नु त, अब हामीले त्यो 600 युनिट बेच्नु छ भने पहिला हामी कुन युनिटबाट बेच्ने? 400 लटबाट बेच्ने कि 500 लटबाट बेच्ने? लिफ हाम्रो यो कुन मेथड? लिफोमा। अब हामीले लिफो मेथडबाट बेच्दैछौँ भने 400बाट बेच्ने कि 500बाट बेच्ने पहिला? हो सबैले लेखाएको छ 400 युनिटबाट हामीले बेच्ने होइन त, 400 युनिटबाट बेच्ने। त्यसैले पहिला 400 लटको बेच्छौँ, ट्याममा लगाएर यता ल 400 गयो, कति जान्छ? 4400 जाने भयो। त्यसपछि जम्मा बेच्ने कति हो? 600 युनिट हो नि। जम्मा बेच्ने कति हो? 600 युनिट हो। 600 युनिट अब कहाँबाट लिने? 400ले त पुगेन, नपुगेपछि हामी कहाँ जानु पर्यो? फेरि 500तिर पनि फेरि जानु पर्यो भनेपछि 500बाट पनि लिनु पर्यो। फेरि यहाँ कति लिनुपर्छ? 500बाट, 500बाट कति लिने? 200 युनिट लिने हो, 200 युनिट लिने। कतिको हुन्छ त अब? कतिको रेटले? 10 रुपियाँको रेटले। ओए मैले यहाँ के लेखेर छ है, सरी है 440 होइन है, मैले यहाँ के लेखेको छु? कतिको रेटले हो? 11 रुपियाँको रेटले है। यो लाइन तानेको अब मैले हटाइदिएँ त, यो लाइन बुझ्यो होला। अब यत्तिका यो लाइन पक्कै पनि बुझ्यो होला। ल यो 400 चाहिँ कति? 11 रुपियाँको रेटले हो हैन, 411 रुपियाँको रेटले भनेपछि 4400 नै आयो। अर्को 500बाट 200 लिएको हामीले, यो 500बाट 200 लियो होइन त। यो 500 युनिटबाट हामीले कति लिएको त? यो 500 युनिटबाट यत्तिका यो 500 युनिटबाट हामीले कति लिएको? 500 युनिटबाट लिएको, यहाँबाट लिएको छ कति? 200 युनिट आयो, यहाँ 200 आयो। भनेपछि अब कतिको अमाउन्टको हुन्छ त हामीसँग? 10 रुपियाँको रेटले लिने हो। भनेपछि कति आउँछ? 2000। यो गरेको नबुझ्ने कोही छ भने भन्नु पर्यो। ए च्याट बक्सलाई ल ल ल ल ठिक भयो अब। ल यहाँसम्म केही छ भने भन्नु है। ल अब फेरि थाहा पाउनु पर्यो नि त, हरेक डेटमा अपडेट गर्नुपर्छ भने होइन त। अब यो डेटमा हामीले अपडेट गरौँ। अब हामीसँग कति युनिट ब्यालेन्स बाँकी रह्यो त भन्नु त? यसमा हामी कति युनिट ब्यालेन्स बाँकी रह्यो? ल 200 कसरी आयो सर भनेको छ। ल 200 कसरी आयो भने नि हामीले हेर्नु त यहाँ माथि क्वेसनले के भनेको छ? 6 गते हामीले बेच्ने हो कि होइन? ए 16 तारिकमा बेचेको छ। कति बेचेको छ? 600 युनिट बेचेको छ हो। 600 युनिट बेच्नु छ हामीले। 600 युनिट बेच्नको लागि पहिला हामी बेच्ने लिफो मेथडबाट बेच्दैछौँ। लिफोबाट बेचेको हुनाले पहिला 400बाट लिने, 400, यो 400 आयो यहाँ, बुझ्यो? जम्मा 600 पुर्याउनु छ, 400 आयो। अब 200 कहाँबाट लिने? 400 त पुर्याउनु, जम्मा 400, 600 पुर्याउनु छ, जम्मा 600 युनिट पुर्याउनु छ। 400 युनिट चाहिँ यहाँ तलबाट आयो।
अब बाँकी कहाँबाट लिने त भन्यो भने बाँकी त्यो 500बाट लिने। 500बाट यो 200 आएको, 200 युनिट आएको, बुझेन? 600 पुर्याउनलाई 200 थप्नु परेन? यस सर, बुझेँ बुझेँ रे अझ। ए मुखान जस्तो। सर पहिला एट 10बाट सुरु गर्ने होइन अनि त्यसपछि 11 होइन? हाम्रो यहाँ माथि मेथड के छ? मेथड के छ? लिफो छैन? लिफो भने के? Last in first out. यो 500 र 400मा लास्टमा आएको कुन हो भन्यो भने 400 आएको, त्यसैले पहिला 400 लिने हो। Sir from when we will learn heavy marks chapter? Okay, अब मलाई लाग्छ यो पछि नै हो, यो पछि हामी पढ्छौँ फेरि त्यो है। ल अब हामीसँग ब्यालेन्स कति छ त्यति मात्रै भन्नु त भाइ बहिनी हो मलाई। ब्यालेन्स कति छ अब हामीसँग? ब्यालेन्स कति छ? ब्यालेन्स कति छ? ब्यालेन्स कति छ? के भन्छ भन्छ यहाँ पाउनु है। फर्स्टबाट फिफोबाट, फर्स्टबाट फिफो, लास्टबाट लिफो हो, त्यो पनि हो। अनि फिफो भएको भए 10 देखि हुन्थ्यो हो। अजय तामाङ भाइ एकदमै ठिक। लिफो फिफो भनेको भए पहिला 500 युनिटबाट 10 युनिटबाट बेच्नु पर्थ्यो, एकदम ठिक। ल अब हामीसँग बाँकी रह्यो होइन त, यो 500बाट कति आइसकेको छ? 500बाट 200 गइसकेको छ होइन। अब 500मा कति बाँकी छ भन्यो भने 300 युनिट बाँकी छ होइन त। हामीसँग अब 300 युनिट बाँकी छ। 300मा 10 रुपियाँको रेटले हुने भयो, 3 3 जा 3000को आउने भयो। अब 400 युनिटको लट बाँकी छ कि छैन हामीसँग? 400 युनिट लट छैन। 400 युनिट लट छ र? हो सर, 300 छैन हो। त्यसैले अब यति नै। अब हेर्नु त हाम्रो 16 गते आएर ब्यालेन्स कति भयो त भन्यो भने 16 गते आएर हाम्रो ब्यालेन्स भयो 3000 युनिटको होइन त। 300 युनिट मात्रै ब्यालेन्स रह्यो भनेर बुझ्नु पर्यो अन्त। ल ठिक छ, ठिक छ। अब हामी फेरि अर्को जाउँ। 12 महिना 16 गते होइन कि, अब 12 महिना कति कति गते हो? 12 महिना 22 गते हो। ल 22 गते, 12 महिना 22 गते फेरि के गरेको छ? फेरि किनेको छ, पर्चेज गरेको छ। ल किनेको छ। किन्नु भनेको त रिसिभ हो। कति किनेको? किन्दाखेरि 300 युनिट किनेको रहेछ 12 रुपियाँको रेटले। ल 300 युनिट किनेको 12 रुपियाँको रेटले 3600को भयो। ल अब ब्यालेन्स निकाल्नु पर्यो फेरि, ब्यालेन्स निकाल्नु पर्यो फेरि होइन त। ब्यालेन्स कति राख्ने त? पहिला कुन राख्ने? पहिला कुन राख्ने? कुन रेटवाला राख्ने पहिला? पहिला माथिको हामीसँग अलरेडी भएको कुन हो त्यो चाहिँ राख्ने। पहिला 300 हामीसँग अलरेडी 10 रुपियाँको रेटवाला बाँकी छ, त्यसैले पहिला त्यो राख्ने, 300 राख्ने पहिला, 10को रेटको वाला राख्ने क्या पहिला। अनि पछि थपेको कुन हो त? पछि थपेको 300 फेरि थपेको, तर यसको रेट चाहिँ कति छ? 12 वाला छ, 12। यसरी राख्नु पर्यो है त। 3600 ब्यालेन्स आयो। ल अब फेरि बन्द गर्नु पर्यो। बन्द त झ्याप्प गरिहाल्नुपर्छ। गर्ने त्यही हो त नि, यहाँ पेरियोडिक भनेको त यसलाई यसरी पर्पेचुअल भने त हरेक डेटमा अपडेट गर्दै जानु पर्यो, आवधिक होइन, अद्यावधिक गर्दै जानु पर्यो। अद्यावधिक भनेको अपडेट गर्दै जानु पर्यो हरेक डेटमा। ओके, अब अर्को के आयो? 12 महिना 26 गते स्टक भेरिफिकेसन गर्दा, ल 12 महिना 26 गते स्टक भेरिफिकेसन गर्दा के आयो त? लस आयो भने होइन। लस भने के हो त? लस के हो रे? लस भनेको घाटो होइन। लस स्टक भेरिफिकेसन गर्दाखेरि लस आयो। स्टक भेरिफिकेसन गर्दाखेरि के आयो? लस आयो। ल मलाई भन्नु त, यो लस भनेको इस्यु हो कि रिसिभ हो? लस भनेको इस्यु हो कि रिसिभ हो? सर मिस्टेकली इक्जाममा 12 युनिटको सुरु लेख्यो भने marks will reduce or not? घटाउँछ नि, किन नघटाउनु, घटाइहाल्छ नि, मार्क्स घटाइहाल्छ नि। तपाईँको त्यो लेख्ने बित्तिकै तपाईँको क्लोजिङ ब्यालेन्स मिल्दैन, क्लोजिङ ब्यालेन्स नमिलेपछि मार्क्स अटोमेटिक घटिहाल्छ। ल इस्यु हो, ल लस भनेको इस्यु हो। अब फेरि बेच्नु पर्ने भयो भने बेच्नु पर्यो, इस्यु होइन, इस्यु। अब कहाँबाट इस्यु गर्ने त? पहिला कहाँबाट बेच्ने? मेथड सम्झिनु पर्यो, फेरि मेथड सम्झिनु पर्यो। कहाँबाट बेच्ने? 12 रुपियाँको रेटबाट बेच्ने कि 10बाट बेच्ने? 12बाट बेच्ने कि 10बाट बेच्ने? मेथड सम्झिने लिफो हो। 300 त 300 कि 12 छ कि 10बाट? सर लस कसरी इस्यु हो? ए सर लस कसरी इस्यु भयो? यसरी भयो। ल स्टक भेरिफिकेसन भनेको पहिला बुझाएको छैन भने अब त्यो यो बुझाएर पनि काम छैन। त्यसैले स्टक भेरिफिकेसन भनेको चेक गर्नु। तपाईँले सामान यहाँ बसेर उयो यो यत्रो आँखा पालेर यहाँ बसेर है, तपाईँ यहाँ बसेर स्टक भेरिफिकेसन गर्नुभयो। स्टक भेरिफिकेसन भनेको चेक गर्ने काम। तपाईँले दिनभरि सामान किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने गर्यो, अनि ल अन्तिम दिनमा आएर राति चाहिँ तपाईँले सामान चेक गर्नुभयो। ल कतिको सामान आएछ, कतिको सामान गएछ भनेर भौचर हेर्नुभयो, भौचरको आधारमा सामान चेक गर्नुभयो। यसलाई भन्छ स्टोर भेरिफिकेसन हो। त्यो भेरिफिकेसन गर्दाखेरि सामान त लस भएको देखिएछ भनेको घटेको देखिएछ, सामान गएछ, लस भएछ, सामान लस भएको देखिएछ भनेको सामान अपरझट बेचिएछ क्या। रेकर्ड गर्न बिर्स्यो, तपाईँले रेकर्ड गर्न बिर्स्यो, तर सामान चाहिँ गइसकेको रहेछ हो, त्यो भन्दा हामी लस भन्छौँ है। स्टोर भेरिफिकेसन भनेको चाहिँ त्यो हो। कहिलेकाहीँ लस पनि भन्छ, डेफिसिट भन्छ, सर्टेज भन्छ, वेस्टेज भन्छ। यो भनेको जम्मै इस्यु हो। तर त्यसको ठाउँमा कहिलेकाहीँ प्रफिट भन्ला, सरप्लस भन्ला। त्यो भन्दाखेरि चाहिँ के सम्झिने? रिसिभ भनेर सम्झिने भनेर हिजो त्यत्रो खोकेको है त। हिजो यसैको लागि त्यत्रो खोकेको। ल मेरोमा लाइन झ्याम्मै गयो, ल लाइन गयो, आइतरहेछ नि, ल ठिक छ। मेरोमा लाइन झ्याप्पै गयो, के छ, आइरहेछ? आइरहेछ छैन हौ कि विद्यार्थी नै हरायो सबै? छ, मैले त के देखेँ त आँखामा, आमा अँधेरो न अँधेरो है। ल आछ सर रे, ल ठिक छ, ओके ओके। यहाँ के भन्दैछु मैले, के भन्दै थिएँ? अब बुझेँ कि नै यो स्टोर भेरिफिकेसन लस कसरी इस्यु भयो भन्ने कुरा हैन? सर टाइम छैन चाँडै गर्नु रे। अब ल अब हामी बेच्नु, बेच्दाखेरि कहाँ जानु पर्यो त? फेरि यो 300 युनिटबाट बेच्नु पर्यो, 300 युनिटबाट बेच्नु पर्यो। बेच्दाखेरि कति युनिट बेच्नु भनेको छ? कति युनिट, कति लस भएको? 50 युनिट लस भएको। त्यसैले 50 युनिट, 50 युनिट लस भयो। कतिको रेटले? 12को रेटले लस गरिदिने। सर टाइम छैन, ओके। ल भनेपछि 12 पञ्चे 60, 600 युनिटको चाहिँ गयो, गयो। ल अब यहाँ कति बाँकी छ हाम्रो? 300, 300 नै छ, 10को रेटले 3000 हैन। अनि 300बाट 50 गइसक्यो नि हैन। यो तलको त्यो 12 युनिटबाट यो 300बाट त कति गएको? 50 युनिट गइसक्यो। अब कति बाँकी? ओके 250 बाँकी हो। 250को रेटले अब हामीसँग बाँकी छ 250। 250 कतिको रेटले? 12। ल इन्टु गर्नु त कति आउँछ? 250 इन्टु 12 गर्नु त, 250 इन्टु 12 गर्नु त कति आउँछ? 3000 आउँछ रे। ल 3000, 3000 नै हो। ल 3000 आयो, सक्यो, सकेन? लास्ट हो नि त यो। तपाईँको इक्जाममा कहिलेकाहीँ यो क्वेसनले सोध्छ, तपाईँ मलाई आन्सर भन्नु है त, आन्सर भन्नु ल। Cost of goods sold कति भयो? अर्को कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति हो? ल भन्नु, ल भन्नु कति आयो? ल भन्नु त। अब त्यही फर्मेटबाट आउँछ। कस्ट अफ गुड्स सोल्ड कति हो, कस्ट अफ गुड्स सोल्ड कतिको हो हैन, अनि इन्डिङ इन्भेन्ट्री कतिको हो? खै भनेको तपाईँलाई यहाँ देखाउनु भन्छ क्या, कस्ट अफ गुड्स सोल्ड कति हो अनि कस्ट अफ इन्भेन्ट्री कति हो भनेर देखा भन्न सक्छ। तपाईँले यहाँ कति लेख्ने त? कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति राख्ने? कस्ट अफ इन्डिङ इन्भेन्ट्री 6000, एकदम ठिक है। यो मिथिलेश महतो भाइले भनेको छ कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको 6000को हो, ठिक। अनि अर्को कस्ट अफ गुड्स सोल्ड होइन कति? कस्ट अफ गुड्स सोल्ड होइन कति? 6300 रे इन्डिङ इन्भेन्ट्री। कसरी 6300? सिओजिएस 600, 600 रुपी। यहाँ कस्ट अफ गुड्स सोल्ड भनेको रुपिज हो कि युनिट हो? फेरि बिर्स्यो अब। हाँ, कस्ट अफ गुड्स सोल्ड भनेको, कस्ट अफ गुड्स सोल्ड भनेको युनिट हो कि रुपिज हो? देखाउनु भने अहिले 650 भन्ने छ। कस्ट अफ इन्डिङ इन्भेन्ट्री 6000, cost of goods sold 550 रे, 550 रे। कहाँ छ 550? ल हो, त्यसैले यहाँ थाहा पाउनु पर्यो। ल छोडिदिनु, स्टप स्टप, अब च्याट गर्नु स्टप गर्नु है। यहाँ सुन्नु अब ध्यान दिएर, ध्यान दिनु। तपाईँले कस्ट अफ गुड्स सोल्ड भनेको यो यी जम्मा कतिको बेच्यो भनेको यो कस्ट अफ गुड्स सोल्ड हो। यत्तिकै तपाईँले जति बेचेको छ त्यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यो एउटा र यो, यसलाई कस्ट अफ गुड्स सोल्ड भन्छौँ हो। सिओजिएस चाहिँ बेचेको चाहिँ यो तपाईँको यति हो, गुड्स सोल्ड गरेको लस हुँदा पनि यो सबैलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ, यति हो, बुझ्यो? अनि क्लोजिङ स्टक भन्यो भने चाहिँ के लेख्ने? क्लोजिङ स्टक भन्यो भने चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री भन्यो भने चाहिँ यो लेख्ने, यो यताको 6000 युनिट, 6000 रुपिस। त्यसैले cost of ending inventory भन्यो भने रुपिस 6000, रुपिस 6000। र कस्ट अफ, सर केही आउँदैन, के केही आउँदैन भने होइन, केही आउँदैन, तपाईँले त्यहाँ मेन्सन देखा भन्न सक्छ, त्यो देखाउने बेला कुन देखाउने थाहा पाउनु परेन। ल कस्ट अफ गुड्स सोल्ड चाहिँ कति आउने भयो? ए 4000, 4400 प्लस 600 भने 5000, 6 7000 चाहिँ के आयो? यो 2000 भयो हो, माथि 4400 प्लस तलको 600 कति आउँछ? 6400 प्लस 600 7000 भयो। सर बुझ्यो रे। सर मैले फिफो मेथड गरेको हुँ त्यही भएर आएको हो। ए ल ठिक छ, ठिकै छ। अब तपाईँले के बुझ्नु पर्यो भने कस्ट अफ गुड्स सोल्ड भनेको यहाँको हो, यहाँको बुझ्ने यो कस्ट अफ गुड्स सोल्ड, यसलाई हामी सिओजिएस भन्छौँ। र यताको चाहिँ के हो? कस्ट अफ इन्भेन्ट्री हो, यसलाई क्लोजिङ इन्भेन्ट्री पनि भन्छौँ। यसलाई चाहिँ हामी closing cost of in sorry cost of ending inventory भन्छ यसलाई चाहिँ है। यताको चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री, बुझ्यो? ल अब यति बुझेपछि त अब लिफो पनि सकिहाल्छ नि, अब फिफो सकिन्छ। अब फिफोमा गर्दाखेरि के हुन्छ त भन्यो भने अब यसैमा बुझाइदिन्छु ल। फिफो चाहिँ सर युनिटदेखि त एक मार्क नि मिस हुँदैन। हुनु हुँदैन है, एकदम हुनु भएन। सर रेकर्ड भिडियो कसरी हेर्ने? ल त्यो अस्त्रको युट्युब च्यानलमा छ कि जस्तो लाग्यो मलाई, अस्ति मैले देखाएँ भन्नुभएको थियो सरहरूले। यहाँ के भने ल यस्तो अन्डर वेटेड एभरेज मेथड भनेको छ। यो तपाईँको रेगुलरमा सोध्या हो? ए रेगुलरमा सोध्या हो र? वेटेड कुन मेथडको यो? पिरियडिक हो कि पर्पेचुअल हो? कुन मेथड हो यो? कोही मेथड भनेको? मेरो अस्त्र इन्स्टिच्युटमा छ त। सर यो क्वेसन पिरियडिकको हो सर, अलिकति क्लियर हुँदा। त्यही हो, अब मैले त्यही भन्नु खोजेँ। तपाईँले त्यही यो पर्पेचुअलमै तपाईँले यहाँ के पनि भनेको छैन, त्यसैले यसलाई पर्पेचुअलमा गर्दा पनि मिल्छ है। कति मार्क्सको यो? 3 मार्क्सको यो सरी पिरियडिकको हो, सरी पर्पेचुअल भन्नु छ, पिरियडिकको हो यो।
पेरियोडिककै हो, पेरियोडिककै हो बाबु। पेरियोडिकबाट गर्नु आइहाल्छ। ल सर, पर्पेचुअलको को how sir? Perpetual होइन, पेरियोडिक हो त्यो। सर, कुनै क्वान्टिटीको रेट दिएन भने के त्यो इस्यु बुझ्ने? होइन, तपाईँले यसरी पनि हुन्छ। क्वान्टिटी नदिनलाई कहिलेकाहीँ यो रिटर्नवाला मैले अघि बुझाएको छ नि, यी यहाँ क्वान्टिटी कहिले दिँदै, रेट कहिले दिँदैन भने नि, रेट नदिएको चाहिँ यो कन्डिसनमा, कुन कन्डिसनमा भने यहाँ माथि हेर्नु त, यी जब तपाईँ सामान फिर्ता गर्नु छ नि, हो गुड्स रिटर्न हुँदाखेरि चाहिँ रेट हुँदैन, यति याद गर्नु। यसरी गुड्स रिटर्न आउनु पर्यो, गुड्स रिटर्न डिपार्टमेन्टबाट सामान हामी स्टोरमा गुड्स रिटर्न आउँदा र अर्को चाहिँ स्टोरबाट उता कहाँ पठाउँदाखेरि भेन्डरमा पठाउँदाखेरि रेट हुँदैन। हो त्यो बेलामा तपाईँले जहिले पनि लेटेस्ट इस्यु छ भने तपाईँले यदि इस्यु गर्दैछ भने इस्युको लेटेस्ट इस्यु रेट के अरे पर्चेसको लेख्ने, रिसिभ गरेको छ भने चाहिँ लेटेस्ट इस्यु गरेको चाहिँ रेट राख्ने, लेटेस्ट इस्यु गरेको रेट। यदि पर्चेस रिटर्न तपाईँले सामान स्कुल के भन्छ स्टोरमा रिटर्न आयो भने तपाईँले लेटेस्ट इस्यु गरेको रेट लिने, र तपाईँले सामान बाहिर पठाउँदै हुनुहुन्छ भने तपाईँले लेटेस्ट पर्चेस गरेको चाहिँ रेट लिने भनेर बुझ्ने। ल अब यसैलाई तपाईँले फिफोबाट पनि गर्न सक्नुहुन्छ, मैले भनिराख्नु परेन जस्तो लाग्यो मलाई। सर अब फिफो बुझाइदिनु। ल अब फिफो यही नै हो, फिफोमा के पनि छैन। फिफोमा केही मात्रै के चाहिँ फरक हुन्छ भने नि भाइ बहिनी हो, ल यहाँ जब हामीले बेच्छौँ नि, बेच्नु यो कहाँ गएर कन्फ्युज हुन्छ, के अरे फरक पर्छ भने तपाईँले उयो बेच्दाखेरि जब बेच्नुहुन्छ नि, एहे हाइलाइटर यहाँ, ल यो बेच्दाखेरि यहाँ हेर्नुहोस् है, 12-16मा बेच्दाखेरि तपाईँले बेच्दाखेरि कुन चाहिँ बेच्नु पर्यो भन्यो भने अब तपाईँले बेच्दा अब तपाईँले त्यो 400बाट लिने, पहिला 500 युनिट लिने क्या लिफोबाट। ए यो 400को ठाउँमा तपाईँले 500 लिने, यो 400को ठाउँमा तपाईँले के लिनु पर्यो, पहिला 500 युनिट लिने। अब नपुग्यो कति, 100 युनिट, 100 युनिट कहाँबाट लिने, बाँकी बल्ल 100 युनिट चाहिँ यो यहाँ 400 युनिटबाट चाहिँ 100 युनिट लिने, यसरी 600 पुर्याउने हो। कुरा बुझ्यो? लिफोबाट सरी फिफोबाट गर्दाखेरि। अनि यहाँ तलको पनि छ फिफोलाई, यहाँ तपाईँले यहाँ पनि इस्यु भएको छ। यो इस्यु गर्दाखेरि तपाईँले कुनबाट लिनु पर्यो पहिला, अब अहिलेलाई 300 यहाँ तलको 12 रेटले ल्याएको छ भने अब तपाईँले लिफोबाट गर्दै हुनुहुन्छ भने कहाँबाट लिनु पर्यो त भन्यो भने यो माथिको 300बाट चाहिँ लिनु पर्यो, माथिको 300बाट चाहिँ लिनु पर्यो हो। 300बाट 10 रुपियाँको रेटबाट चाहिँ लिने, 10 रुपियाँ रेटवाला चाहिँ लिने भनेर भने मैले। अरू सबै प्रोसेस सेम नै हो, अरू सबै प्रोसेस सेम नै हो, अरू केही फरक छैन। बुझ्नुहुन्छ? मैले भन्नुपर्छ र अब सर मेरो प्रब्लम सल्भ गरिदिनु न, के प्रब्लम भयो त्यस्तो? सर भिडियोमा नम्बर देखाएको पार्टलाई कट गरेर यता म हालिदिनुहोस् न, भनिदिनु न। के नम्बर आयो सर भिडियोमा? हुन्छ सर रे। Sir in any chapter of subject we want study best price to sell, then how to find it. Sir in any chapter or subject we want study best price to sell them, how to find it. मैले क्वेसनै बुझेन विवेक भाइ, अब मैले इङ्ग्लिसै बुझेन, के गर्नु अब, टिचर भएर अब इङ्ग्लिसै बुझेन, के गर्नु? के सोध्या, यता सब्जेक्ट भनेको छ, फेरि च्याप्टर भनेको छ, we want to price sell भनेको छ, अनि how to find it भनेको छ, के भनेको? अब सिम्पल एन्ड वेटेड, ल अब सिम्पल र वेटेडलाई चाहिँ हामी भोलि कुरा गरौँ ल। अब सिम्पल र वेटेडको पनि यहाँ आज अलिकति हिन्ट दिइराख्छु है, हिन्ट। सिम्पल र वेटेडमा तपाईँले पेरियोडिक सम्झिनु पऱ्यो फेरि त्यसलाई। पेरियोडिकमा हामीले कसरी सिम्पल र वेटेड एभरेज रेट निकाल्यो, यहाँ पनि त्यसरी नै निकाल्नु पर्ने छ रेट। सिम्पल एभरेज रेट एउटा, अर्को चाहिँ वेटेड एभरेज रेट। अब यो निकाल्दाखेरि पहिला हामीले के फर्मुला युज गरेका थियौँ त्यो थाहा पाउनु पर्यो। के फर्मुला युज गरेका थियौँ यो सिम्पल एभरेज रेटमा? हो त्यो फर्मुला भोलि आउँदाखेरि फ्याट्ट थाहा भन्नु सक्नु पर्यो है, भन्नु सक्नु पर्यो। त्यही नै हो रिलेटेड सिम्पल एभरेज र वेटेड एभरेज भनेको नयाँ रेट निकालेर बेच्ने हो।
अरू केही फरक छैन। बेच्दाखेरि नयाँ रेट निकालेर बेच्ने हो, अरू होइन। टाइम भयो ल, ओके। त्यो वाट्सएप ओपन गरेर को पार्टलाई कट गरेर युट्युबमा ए त्यो गर्नुहुन्छ होला सायद, सरहरूले सायद गर्नुहुन्छ होला। कति छिटो टाइम गएको आज। अँ है, त्यसो भए भाइले खुब ध्यान दिएर पढ्नुभयो जस्तो छ एटी भाइ। अन्त यस्तो हुन्छ क्या, माइन्ड डाइभर्ट एकदमै स्टडीमा डाइभर्ट गर्नु भने टाइम गएको थाहा हुँदैन। सर क्वेसन दिनु न। क्वेसन तपाईँले ओल्ड is गोल्डमा जति पनि छ नि है, जति पनि छ त यसो हेरेर गर्नु न है। लिफो फिफो कति छ क्वेसन। ए बहिनी हो के सर यहाँ? ए आदित्य के भने मेरो प्रब्लम। ए बहिनी हो, एटी भने बहिनी हो। ल ल बहिनी, एटी बहिनी ल। के पढाइमा फोकस भएर टाइम कति छिटो हो फोकस। अँ ठिक ल। Sir I don't have so can't you send please. के भने sir I don't have so can't. हामी सिम्पल र वेटेड गरेर आउँछ, एकदम गरेर आउनुहोस् है। अनि भोलि तपाईँले त्यो रेट थाहा पाउनु, पिरियडिकबाट पनि गर्नु कमसेकम। सर टाइम थोरै हुन्छ हो, टाइम थोरै हुन्छ। यो चाहिँ आज हाम्रो त्यो 10 मिनट जति ढिला भएको थियो होला, त्यही भएर है त। सर बोर्डमा के क्वेसन रिपिट हुन्छ कि नै? रिपिट अब क्वेसन यस्तो न्युमेरिकल त रिपिटै भनेर सम्झिनु, खालि त्यहाँ नम्बर यताउता के हुन्छ, प्याटर्न तलमाथि होला, तर क्वेसन त रिपिट त हो नि, होइन र? थ्योरी भन्न सकिन्न, तर न्युमेरिकल त रिपिट त हो नि हौ। नै थ्योरी सब्जेक्टको, थ्योरीको पनि रिपिट नहोला भनेर रिपिट हुन्छ, किन नहुनु, हुनसक्छ, किन नहुनु। तपाईँलाई जस्तो च्याप्टर फर्स्टमा छ नि इक्विटी सेयर र प्रेफरेन्स सेयर भनेर तपाईँ आयो, जस्तो मानौ what do you mean by equity share भनेर आयो भने अब अर्कोचोटि त write the okay features of equity share, write any two features of equity share भनेर आउला, उही त हो नि कुरा त, होइन र? चेन्ज गर्ने त थोरै, लेख्ने कुरा त फेरि त्यही नै हुन्छ, एउटै हुन्छ कुरा। सर सेयर पढौँ है यसपछि, प्रिबोर्ड कहिलेबाट साथ ए तरिका त्यो चाहिँ भने स्टक लेभल कहिले हुन्छ सर? स्टक लेभल मैले पढाइसकेँ होइन र? ओ आदित्य, ए ओ अरू साथीले भन्नु त, स्टक लेभल मैले पढाएको होइन र? यहाँ पढाइसकेँ जस्तो लाग्छ मलाई त, भइसक्यो रे। ओके, यो च्याप्टर कहिलेसम्म हो सर? भोलि लास्ट हो, ओके। ल आजलाई यति नै गरौँ भाइ बहिनी हो, बिदा माग्नुपर्छ। फर्फिचर गरिदिनु न सर फेरि फर्फिचर रे, मैले पढाएकै छैन, कसरी मैले फेरि गरिदिनु भने? सेयरको त मैले गराएकै त छैन होइन। ल ल, सी you tomorrow, भोलि भेट्नुपर्छ हामी। अब भोलि भेटेर गफसफ गरौँला, के गर्नु छ। Good night, good night everyone. Okay, good night Vivek भाइ। मलाई हर्क हर्क भन्ने छ। Okay, thank you so much. ल हर्क नै भनेको छ, मेरो नामै हर्क राख्ने भयो यो केटाहरूले, केटाकेटीहरूले। Good night, good night, good night. Okay, bye bye.